समाजवादी प्रेस संगठन, समाजवादी प्रेस संगठन।
त्यो कार्यदलका साथीहरू गइसकेपछि रातारात फेरि गलत नियतका साथ गैर पत्रकारहरूलाई सदस्यता दिने काम, सदस्यता सूचीमा राख्ने काम भयो र त्यसमा हामीले आपत्ति जनायौँ। नेपाल पत्रकार महासङ्घको वैधानिक प्रावधान, वैधानिक अभ्यास अनुसार सदस्यताको उत्पत्ति हुने र अन्त्य हुने दुवै कुरा जिल्ला शाखासँग निहित छ। प्रदेश र केन्द्रले अनुगमन मात्रै गर्ने हो। जिल्ला शाखाहरूले सिफारिस गरेका सदस्यहरू केन्द्रबाट सिधै हटाउने काम भएको छ, प्रदेशबाट हटाउने काम भएको छ। जिल्ला शाखाले शुद्धिकरण गरिनुपर्छ भन्ने नामहरूलाई केन्द्र र प्रदेशबाट राख्ने काम गरिएको छ र त्यसरी राखिएका नाम ती व्यक्तिहरू पत्रकार होइनन्, गैर पत्रकारहरूको सङ्ख्या बढी राखिएको छ। हामीले भन्यौँ शुद्धिकरण के का लागि भन्दा पत्रकार महासङ्घलाई पत्रकारहरूको मात्रै बनाऊँ भनेर, तर अहिले गैर पत्रकारहरूको नाम रातारात थपेर फेरि अर्को चाहिँ सूची ल्याइयो। त्यसमा अध्यक्ष र महासचिवले हस्ताक्षर गर्नुभएको छ, महासङ्घको स्ट्याम्प हालिएको छ र त्यो निर्वाचन समितिलाई बुझाउनका निमित्त तयार पारिएको अवस्थामा हिजो राति हामीले प्राप्त गऱ्यौँ। त्यो सदस्यता सूचीमा 8 गते तयार भएको सूचीभन्दा फरक नामहरू देखिन आयो। जिल्लाबाट शुद्धिकरण परेका, पत्रकारिता पेसाबाट बाहिर रहेका अन्य पेसा र व्यवसाय गर्ने व्यक्तिहरूको नाम हामीले देखिसकेपछि अब पत्रकार महासङ्घलाई हामीले जे बनाउने भनेका थियौँ त्यो नबन्ने भयो भनेपछि हामी त्यो सूची खारेज गरिदिनुपर्छ भन्ने मागका साथ ताला लगाउनका निमित्त नेपाल पत्रकार महासङ्घको यो केन्द्रीय कार्यालयमा उपस्थित भएका छौँ। जेठको 26 गते महासङ्घको तिनै तहको निर्वाचन सम्पन्न गर्ने भन्ने कुरामा हाम्रो सहमति मात्रै होइन, एकदम दबाबमूलक माग पनि छ। त्यही मितिमा चुनाव गरिनुपर्दछ, तर सदस्यताको सूची न्यायोचित हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। हामीले न्यायोचित ढङ्गले सदस्यता सूची ल्याइयोस् भनिरहँदाखेरि हामीमाथि नै आक्रमण गर्ने काम भइराखेको छ। समाजवादी प्रेस सङ्गठन नेपालसँग सम्बन्धित साथीहरू जो अघिल्लो सूचीमा पर्नुभएको थियो ती साथीहरूको नाम पनि अहिले हटाउने काम भएको छ र विशेष गरेर दुईवटा सङ्गठनको स्वार्थमा ती सङ्गठनलाई चाहिँ नि बलियो बनाउने भन्ने नाममा रातारात यस्तो काम भएको छ, छापामारी शैलीमा यस्तो काम भएको छ। नेपाल पत्रकार महासङ्घमा यसरी छापामारी शैलीमा काम गर्न पाइँदैन। सबै कामहरू पारदर्शी हुनुपर्दछ, सदस्यता निर्धारण गर्ने कुरा पनि पारदर्शी हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। तसर्थ 8 गतेको सहमति भएका नामहरूमा पनि केही थप्नुपर्ने कुराहरू थिए, तर ती नामहरू थप्नुको सट्टामा भएका नाम पनि हटाएर गैर पत्रकारहरूलाई राखेर हिजो राति तयार पारिएको सूचीप्रति हाम्रो आपत्ति छ। त्यो खारेज हुनुपर्दछ। त्यो खारेज नहुँदाका दिनसम्म र न्यायोचित ढङ्गले सदस्यता सूची नल्याइँदासम्म हामी सम्पूर्ण प्रक्रियाहरू अवरुद्ध गर्ने पक्षमा छौँ। यसर्थ हामी नेपाल पत्रकार महासङ्घमा ताला लगाउन आइपुगेका छौँ।